नमस्ते। भाइले रिक्वेस्ट गर्नुभएको थियो, दिदी म पढ्छु र मलाई भ्याउँदैन, पढ्ने विद्यार्थीलाई छिटो र सजिलो र मलाई त्यति तेल पनि मन पर्दैन र माछा खान एकदमै मनपर्छ, कसरी बनाउने त दिदी प्लिज भनिदिनु न भनेर रिक्वेस्ट गर्नुभएकोमा मुरी मुरी धन्यवाद। र आजको भिडियो यहाँ एकदमै स्पेसली हुनेवाला छ भाइ हजुरहरूको लागि। र यो भिडियो ध्यान दिएर हेरिदिनु होला। थोरै तेलमा बिना झन्झटको न चलाउनु पर्छ न पल्टाउनु पर्छ न मसला भुट्नु पर्छ है। अब माछा धोएर सफा गरेर लिएको छु नैनी माछा, जुनसुकै माछा लिँदा पनि हुन्छ र मलाई अलिक बढी नै माछा मनपर्छ नैनी, त्यही भएर लिएको हो। तोरी, लसुन, धनियाँ, जिरा, मरिच, गरम मसाला, हर्दी, खुर्सानी, सौँफ अनि ज्वानो, धनियाँ पनि लिएको छु। हुन त अरू अरू माछाको रेसिपी भिडियो पनि हालिसकेको छु, गएर हेर्न सक्नुहुन्छ अर्को अर्को तरिकामा। तर आज म एकदमै छिटो र सजिलो सिम्पल तरिकामा हालिरहेको छु भाइको लागि। चाना र खुर्सानी राखिदिए पानीमा सबै मसलाहरू उसिन्नको लागि र उसिनिसकेको छ। उसिन्न कति मिनट उसिन्नु पर्छ लाग्दै होला, 4 देखि 5 मिनटसम्म उसिन्नु पर्ने हुन्छ। यसले गर्दा के हुन्छ कि खुर्सानीको रातो कलर आउँछ एकदमै राम्रो र मिठो पनि उत्तिकै हुन्छ। खुर्सानीलाई मैले छुट्टै मिक्सीमा पिसेर तयार पारेको छु राखेर। यसै गरी उसिनेको प्याजको पेस्ट हो, धनियाँ लसुनको पेस्ट पनि राखेको छु छुट्टै। र यहाँ धनियाँ, जिरा, गरम मसाला, चानाहरू एकै ठाउँमा पिसेर त्यो पनि लिए र एक चम्चा प्याजलाई पिसेर लिएको छु छुट्टै, त्यतिकै काँचै प्याज त्यो राखेँ। र यतापट्टि राखेको उसिनेको प्याज हो। एक चम्चा नुन पनि लिएको छु स्वाद अनुसार। र यहाँ चाहिँ चिकन मसालाको धुलो पनि हालिदिएँ थोरै। र यहाँ दही लिएको छु। यो दहीले के हुन्छ कि छिटो पाक्ने पनि मद्दत गर्छ र एकदमै स्वादिलो र मिठो माछालाई बनाउँछ। अब दही हालिदिएर थोरै मैले तेल लिएको छु। हेर्नु त कति थोरै तेलमा माछा बनेर तयार हुन्छ। न यसलाई चलाउनु पर्छ, न यसलाई तार्नु पर्छ, न मसला फ्राई गर्नुपर्ने हुन्छ, एकदमै छिटो बनेर तयार हुन्छ। र अब मसलालाई राम्रोसँग मिक्स गरिदिएको छु चारैतर्फ लाग्ने गरी। र केही बेर अब यसलाई छोड्छु, किनकि मसला नुनहरू चारैतर्फ सोटिहालोस् भनेर माछाले। र केही बेर छोडेर त्यसपछि मैले धनियाँको पत्ता हालेको छु अहिले नै, किनकि यसलाई चलाउनु पनि मिल्दैन न भुट्नु मिल्छ, त्यही भएर अहिले नै धनियाँको पत्ता जे जे हाल्नु छ नि अहिले नै हाल्नुपर्ने हुन्छ। र फेरि मैले केही बेर छोड्यो र त्यस पछाडि फेरि मैले कागती लिएको छु। यसले गर्दा के हुन्छ कि एकदमै चटपटा माछा बनेर तयार हुन्छ, हल्का पिरो, अमिलो, नुनिलो है, त्यही भएर कागती पनि लिएको छु। र पाक्नमा पनि एकदमै छिटो पाकेर पनि तयार हुन्छ। र कागतीको रसलाई लिएर कराही यहाँ तातो भइसकेको छ, ग्यास अन छ। र यसमा मैले बिना तेल नहालिकन जति तेल हालेर मैले मिक्स गरेको छु माछामा त्यही तेल मसलाहरू राखेँ। माछालाई चारैतर्फ फैल्याइरहेको छु, किनकि एउटा एउटा राम्रोसँग पाकोस्। र अब फैल्याइदिएर एकै ठाउँमा मसला पनि बिचमा छ, त्यो मसलालाई अब चारैतर्फ माछाको माथि माथि हालिदिरहेको छु, किनकि राम्रोसँग मसलाहरू लागोस् माछाको माथि माथि। र सबै चारैतर्फ मैले लगाइदिएँ मसला र केही बेर छोडेर फेरि अब छोपिदिरहेको छु प्लेटले। अब छोपेर 5 मिनट जति मैले पकाएर 5 मिनटपछि एकदमै हेर्नु त बिना पहिले पानी नहालिकन, नचलाइकन, मसला नभुटिकन माछा पाकेर एकदम तयार भइसकेको छ। यदि यहाँहरूलाई हल्का झोल मनपर्छ भने यत्तिकैमा ग्यास अफ गर्दा हुन्छ। माछा पाकिसकेको छ। मैले सुक्खा बनाएको छु, किनकि यो चाहिँ रोटीसँग खानको लागि, त्यही भएर एकदमै सुक्खा बनाएको छु। कस्तो लाग्यो त आजको माछाको रेसिपी नयाँ स्टाइलमा? आशा छ कि राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई क्लिक पनि गरिदिनु होला। यसले गर्दा के हुन्छ कि।